अब आज चाहिँ अवार्ड चाहिँ खाइयो हेर केसरी। अब यहाँ अवार्ड खाइयो, साँझ गएर एक प्याक रक्सी खानुपर्छ है।
एक प्याक रक्सी होइन, तिमीलाई त एक लात दिन्छु मैले आज।
अबुई के भन्छ
खालि एक प्याक, जतिखेर नि एक प्याक एक प्याक हुन्छ होइन।
होइन, सुरुमा एक प्याक खाने, त्यसपछि थप्दै थप्दै प्याकहरू भइरहन्छन्
प्याकहरू भइरहन्छ।
भइरहन्छन्। अब चाहिँ यस्तो खुसियालीमा चाहिँ हामीले दिन पर्यो नि त।
अब नजिक हुँदाखेरि मुखले ठिक्क पार्नु परिहाल्यो, नत्र कुटाइ खाइहाल्नुहुन्छ।
हो, पिट्छन् कि यिनीहरू त दुईटा मिलेर राम धुलाई। ओहो गाह्रो छ मलाई। पहिला जेठी ल्याउँदा जेठीको माया लाग्थ्यो, अनि माइली ल्याइयो, अनि माइलीको माया लागिरहेछ, अनि कान्छीको चाहिँ अलि कान्छी ल्याए पनि कान्छी अलि टटौरी टटौरी भएको कारणले कान्छीभन्दा माइली नै अहिलेको यो समयमा चाहिँ प्यारो लाग्छ।
माइलीको प्यारो लाग्छ होइन
माइली हो यिनी त, कान्छी त आज आइनन्, अब जेठी बाहिर छिन्।
माइली।
अब यस्तै हो, अब तिनवटा श्रीमती भएपछि बडो चाहिँ नि गाह्रो हुँदो रहेछ।
तपाईँ जस्तो भाग्यमानी श्रीमान फेरि कोही पनि हुनुहुन्न, तिन तिनवटा श्रीमती बिहे गरिदिने। अनि
तिन तिनवटा श्रीमती त बिहे गरियो, तर मलाई काम गर्ने बेलामा सघाउने बेलामा चाहिँ एउटा पनि हुन्नन् कि, यो चाहिँ बडो चाहिँ समस्या छ।
हामी त्यस्तो ब्याक छैनौँ है, गीतहरू गाइरहेछौँ, त्यस्तो देखेको हो।
हामीले देख्दा चाहिँ त्यस्तै देखिरहेछ नि त।
अब हामी यसरी मिडियामा इन्टरभ्यू मात्रै नआएको हो, नत्र लाइभ दोहोरीहरू उहाँले पनि गाइरहनु भएको छ, मैले पनि गाइरहेको छु। हामी जोडिएको दोहोरीहरू पनि आइरहेछ, गाइरहेछौँ।
हो
भेटेको छु। अब अरू छुच्ची त होइन म, अब बुढोलाई बेसरी गाली गर्छु, पिट्छु होइन, त्यही भएर तपाईँ त कस्तो गाली गर्नुहुन्छ नि यान दाइलाई भन्ने चाहिँ भन्नुहुन्छ।
हो
तर म रियलमा चाहिँ एकदमै सोझी सिधा, जसले नि तपाईँ एकदमै सोझी हुनुहुँदो रहेछ भन्नुहुन्छ।
हो, यस्तो छ। यो विधा चाहिँ के छ भने मैले सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायककोबाट अवार्ड प्राप्त गरेको छु। यसको लागि चाहिँ हाम्रो गलबन्दी म्युजिक एन्ड फिल्म्स अवार्डलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको बानी अनुसार हो, मैले त्यत्तिकै उहाँ राम्रो मान्छेलाई मैले कुटेको भए त अब म नै दर्शकले तपाईँ नै यस्तो उस्तो भन्नुहुन्थ्यो।
रिलमा मात्रै हो कि रियलमा पनि यस्तै हो भन्ने कुराहरू पनि आउँछन्।
आउँछ रियलमा नि जिस्काउनुहुन्छ कतिपयले, अब त्यो सिरियसली त लिनु भएन कि, तर जिस्काउनु चाहिँ जिस्काउनुहुन्छ, बुढाबुढी भन्नुहुन्छ सँगै देख्ने बित्तिकै।
हे यो कोट मैले मागेकै हो, ए किनेकै हो है, ल जाउँ।
ए ओके,
हे यो कोट मैले किनेकै हो, मागे जस्तै देख्छिन्। यो कोट मैले किनेकै हो, मागे जस्तै देख्छिन्। जग्गा बेच्ने दलाली नि वकिल भइयो एकछिन, मै हो जानेको। ए मेरी पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरी पिपल पाते सान्नानी मौकामा चौका हानेको।
हार्दिक बधाई छ श्रीमान श्रीमतीलाई नै अवार्ड पाउन सफल हुनुभएको छ Galbandi films and music award 2081। बधाई छ, सँगै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने हाम्रा भगवान रूपी दर्शकहरूमा। म यानप्रसाद न्यौपाने।
धन्यवाद सम्पूर्ण मिडियामा मेरो पनि, म केसरी घरती मगर उहाँको श्रीमती।
ओके, श्रीमान श्रीमतीलाई यसरी देख्न नपाएको धेरै भइसकेको थियो। यान्दाले त अहिले दोहोरी क्षेत्रमा किन कम गर्नुभयो भनेर क्वेसन गर्न एकदमै धेरै मन पनि हो, केशु दिदीलाई पनि हो होइन। सिरियल त छँदै थियो तर धेरै नै भयो, एकदमै लामो समय पछाडिको यो भेटघाट नै भनौँ न। श्रीमान श्रीमतीको भेटघाट हुन पनि एकदमै मुस्किल हो कि गाह्रो हो कि खासमा के हो, हामीलाई भेटाउन गाह्रो भयो कि के हो?
यस्तो छ, अब गीत दोहोरी गीत त मैले प्राय गाएकै छु, आएकै छ। अब तपाईँहरूसित अलिकता कन्ट्याक्ट नभएको कारणले यसमा चाहिँ मिडियामा अलि हामी आएका छैनौँ। अनि श्रीमान श्रीमती अब भेट भइरहेछ, यस्तै यस्तै अवार्डमा, यस्तै यस्तै फङ्सनमा अनि सुटिङमा भेट भइरहन्छ।
कि जेठी बुढीको धेरै याद आयो भएर कान्छी बुढीलाई भुल्नुभयो हो कि के हो यो?
होइन, त्यस्तो माइली हो यिनी
कान्छी बुढी होइन, माइली बुढी।
माइली
त, कान्छी त आज आइनन्, अब जेठी बाहिर छिन्। अब यस्तै हो, अब तिनवटा श्रीमती भएपछि बडो चाहिँ नि गाह्रो हुँदो रहेछ।
तपाईँ जस्तो भाग्यमानी श्रीमान फेरि कोही पनि हुनुहुन्न, तिन तिनवटा श्रीमती बिहे गरिदिने। अनि
तिन तिनवटा श्रीमती त बिहे गरियो, तर मलाई काम गर्ने बेलामा सघाउने बेलामा चाहिँ एउटा पनि हुन्नन् के, यो चाहिँ बडो चाहिँ समस्या छ।
पछिल्लो समयमा मैले भनिहालेँ होइन, लोकदोरी पनि एकदमै कम र यहाँहरू त्यति धेरै मिडियामा पनि देखिनु भएको छैन, किनभने एकताका त यानेको श्रीमती केसु भनेर धेरै दर्शकहरूले चिनिसक्नु पनि भएको हो। तर यसरी आफू हराइरहँदाखेरि चाहिँ भोलि दर्शकहरूले मलाई बिर्सिने हो कि भन्ने पनि यहाँ एउटा कौतूहलता त भइ नै हाल्छ। अलिकति साङ्गीतिक क्षेत्रमा यहाँहरू दुवैजना किन यति धेरै ब्याक हुनुभयो, किन देखिराख्नु भएको छैन?
हामी त्यस्तो ब्याक छैनौँ है, गीतहरू गाइरहेछौँ।
हामीले देख्दा चाहिँ त्यस्तै देखिरहेछ नि त।
त्यस्तै देखेको हो। अब हामी यसरी मिडियामा इन्टरभ्यू मात्रै नआएको हो, नत्र लाइभ दोहोरीहरू उहाँले पनि गाइरहनु भएको छ, मैले पनि गाइरहेको छु। हामी जोडिएको दोहोरीहरू पनि आइरहेछ, गाइरहेछौँ।
हो, तपाईँहरूसित मिडियासँग अलिकता हामी हजुरहरूको तालमेल नमिल्या अथवा हाम्रो तालमेल नमिल्या, समय नमिल्या के भनौँ,
कि बिजनेसको कारणले गर्दाखेरि पनि अलिकति भ्याइ नभ्याइ भएको हो कि दाइलाई के हो?
त्यो त हो नै। अब मेरो मसला उद्योग छ के अरे, हजुरलाई पनि थाहा छ, गाउँले मसला उद्योग छ। अब त्यता पनि म बिजी छु, अनि गीत सङ्गीततिर पनि सिरियलतिर पनि बिजी हुँदाखेरि इन्टरभ्यू दिनलाई अब पहिला जस्तो अलि छ्यापछ्याप्ती इन्टरभ्यूमा चाहिँ हामी आएका छैनौँ।
हो,
तर नआए पनि तपाईँहरूप्रति हाम्रो सम्झना छ, माया छ। श्रोता दर्शकहरूले यति माया गर्नुभएको छ, यति हौसला दिनुहुन्छ, त्यसको लागि हामी एकदम खुसी नै छौँ।
ओके, अब जस्तो रह्यो म जोडिहालेँ होइन, तपाईँको श्रीमती बाहिर हुनुहुन्छ, माइली श्रीमती यहीँ हुनुहुन्छ, कान्छी श्रीमती चाहिँ कता हुनुहुन्छ?
हजुर। हो, कान्छी अलि अलि टाठी बाठी छ, त्यो कता कता जान्छ मैले बडो मेसो पाउन्न।
दाइ भनिदिनु न ठ्याक्कै, तिनवटा श्रीमतीमा अलिक धेरै माया चाहिँ कुन चाहिँ श्रीमतीको लाग्दो रहेछ? कान्छी, माइली, जेठी?
अब यस्तो हो, पहिला जेठी ल्याउँदा जेठीको माया लाग्थ्यो, अनि माइली ल्याइयो, अनि माइलीको माया लागिरहेछ, अनि कान्छीको चाहिँ अलि कान्छी ल्याए पनि कान्छी अलि टटौरी टटौरी भएको कारणले कान्छीभन्दा माइली नै अहिलेको यो समयमा चाहिँ प्यारो लाग्छ।
माइलीको प्यारो लाग्छ होइन।
सँगै भए भएर यस्तो भन्नुभयो कि?
अब नजिक हुँदाखेरि मुखले ठिक्क पार्नु परिहाल्यो, नत्र कुटाइ खाइहाल्नुहुन्छ।
हो, पिट्छन् कि यिनीहरू त दुईवटा मिलेर राम धुलाई, ओहो गाह्रो छ मलाई,
गाह्रो छ दाइ तिन तिनवटा श्रीमती बिहे गर्नुलाई पनि।
धेरै गाह्रो, धेरै गाह्रो छ।
हो, के बुझ्नुभयो त यही कुराहरूबाट पनि केही पाठहरू त पक्कै सिक्नुभयो होला।
यस्तो छ, हामी एउटा रियलमा बिहा गरेको भन्दा पनि एउटा काल्पनिक रूपमा एउटा सिरियलमा होइन, लोकदोहोरीमा मैले अझै लोकदोहोरीकै कुरा गर्ने भने त अब जेठी यिनी, माइली शर्मिला अनि कान्छी दिपिका बहिम्बुलाई मैले बिहा गरेर अनि तिजमा चाहिँ कान्छी श्रीमती ल्याएको चाहिँ गीत बजारमा ल्याएको थिएँ। त्यो पेजमा चाहिँ लगभग 60 लाखले हेर्नु भएको छ होइन, अनि युट्युबमा चाहिँ 1 मिलियन क्रस छ कि, त्यो असाध्यै मन पराइदिनु भयो। मैले चाहिँ के चाहन्छु भने अलिकता गीत सङ्गीत गर्दाखेरि अथवा कुनै पनि कार्य गर्दाखेरि अलिकता नौलो पाराले प्रस्तुत भयो भने श्रोता दर्शकको नजरमा परिन्छ कि भन्ने मेरो एउटा सोचाइ मात्रै हो।
तपाईँलाई कतिको दर्शकहरूले रियलमा भेट्दाखेरि तपाईँ त कस्तो छुच्ची है भन्ने क्यारेक्टरले गर्दाखेरि पनि कति अडियन्सहरू चाहिँ कस्तो झुकिनुहुन्छ भने जस्तो रिलमा हुनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ होला भन्ने लाग्छ क्या कतिपय अडियन्सहरूलाई। त्यस्तो खालको अडियन्सहरू पनि भेट्नुभएको छ तपाईँले?
भेटेको छु। अब अरू छुच्ची त होइन म, अब बुढोलाई बेसरी गाली गर्छु, पिट्छु होइन, त्यही भएर तपाईँ त कस्तो गाली गर्नुहुन्छ नि यान दाइलाई भन्ने चाहिँ भन्नुहुन्छ।
हो
तर म रियलमा चाहिँ एकदमै सोझी सिधा, जसले नि तपाईँ एकदमै सोझी हुनुहुँदो रहेछ भन्नुहुन्छ बाहिर चाहिँ।
हो
धेरै सोझो भयो भने पनि यहाँ सोझोपनको फाइदा उठाइने गर्छ नि, तपाईँ चाहिँ त्यस्तो कुराहरूमा कहिले फस्नु भएको छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म त। अब बाहिर सोझी भयो भने मनको चाहिँ बाटी छु, त्यसरी फसिहाल्ने चाहिँ होइन।
हो, फस्न नै भएन
ओके, मैले भनिहालेँ अघि नै गलबन्दी फिल्म म्युजिक एन्ड अवार्डमा हामी भइरहँदाखेरि चाहिँ मैले बिदाका कुराहरू सोध्न भुलेँ जस्तो लाग्यो। कुन गीतबाट पाउनुभयो यहाँ दुवैजनाले? दौरा सुरुवाल यो भर्खर बिहे गरे जस्तै चटक्क भएर आउनु भएको छ कि भर्खर भर्खर नव दुलहा दुलही हुन्छन् नि त्यस्तै।
है। के म त त्यस्तै देखिएको छु है। यस्तो छ, यो विधा चाहिँ के छ भने मैले सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायककोबाट अवार्ड प्राप्त गरेको छु। यसको लागि चाहिँ हाम्रो गलबन्दी म्युजिक एन्ड फिल्म्स अवार्डलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ जज बसेर राजु परियार दाई, अनि त्यसै गरी बिबी अनुरागी दाजु, अनि हाम्रो अर्को जज हुनुहुन्छ उहाँ राजु सिंह दाजु, उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजु सिंह है।
हजुरले चाहिँ
मेरो चाहिँ यो खासमा मेरो नै अवार्ड चाहिँ होइन, मैले केहीमा पनि त्यस्तो अवार्डको लागि मैले फर्म भरेको थिएन। यो मेरो एकदमै आत्मीय, एकदमै मेरो गाउँको मेरो मिल्ने साथी अनिल चन्द भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले देश बाहिर हुनुहुन्छ। अनि उहाँको एउटा यो नवसर्जकको सर्वोत्कृष्ट प्राइज हो, के अरे अवार्ड हो होइन, त्यो चाहिँ मैले यो अवार्डको लागि चाहिँ गइदिन पर्यो भनेको भएर म चाहिँ उहाँको लागि अवार्ड थापिदिन आएको।
अब यो अघिसम्मका एकदमै रमाइला कुराकानी मात्रै थिए, यो सिरियलका कुराहरू मात्रै थिए, अब अलिकति रियलतर्फ पनि जान्छु म होइन। श्रीमतीलाई विदेश पठाएर तपाईँ चाहिँ यहाँ दुःख गरिराख्नु भएको छ। श्रीमती हुँदा र नहुँदाका फरकहरू पनि त पाउनुहुन्छ होला। श्रीमती हुँदाखेरिका जिन्दगी भोगाई कस्ता थिए र नहुँदाखेरिका भोगाई कस्ता? श्रीमती हुँदाखेरि दाइ एकदमै कलाकारिता क्षेत्रलाई टाइम दिन पनि पाउनु भएको थियो जस्तो पनि लाग्छ है मलाई चाहिँ। जब श्रीमतीलाई तपाईँले विदेश पठाउनु भयो, हुन त तपाईँका रहर बाध्यताहरू धेरै थिए दाइ, अहिले यो बाध्यताले गर्दाखेरि श्रीमतीलाई बाहिर पठाउनु परेको पनि होला सायद। यो अलिकति केही न केही त फरक पाउनुहुन्छ होला नि श्रीमती हुँदा र नहुँदामा।
धेरै फरक छ नि। अब सँगै हुँदाखेरि अब काम हामी सँगै गरिन्थ्यो होइन, अब छोराछोरीलाई रेखदेख गर्ने, लालन पालन गर्ने होइन, टाइममा खुवाउने हरेक कुराहरू अब श्रीमतीबाट हुन्थ्यो भने अहिले म एक्लै भएको कारणले अब ती कुरालाई चाहिँ अलिकता मैले उनले गर्ने जस्तो व्यवहार गर्न नसकेको हो कि अथवा मैले गर्न चाहँदा चाहँदै त्यो गर्न नपुगेको हो कि भन्ने भान त भइरहन्छ। र गीत सङ्गीतको कुरा गर्दाखेरि गीत सङ्गीत चाहिँ मैले गाइराखेको छु, उनी गए पनि मैले पसललाई चाहिँ समय मिलाएर जस्तै आजै मलाई जस्तै भोलि सुटिङ छ भने आजै फोन गर्नुभयो भने अब मैले त्यो आफ्नो पसलको सेड्युलहरू मिलाउन सक्दिनँ, त्यसको लागि मैले भ्याउँदिनँ भन्छु। र 2-3 दिन पहिला 4 दिन पहिल्यै फोन गर्नुभयो भने मैले त्यो सबै मिलाएर अनि सुटिङमा चाहिँ आएकै छु। म प्रायः बोलाएको ठाउँमा गएकै छु र गाएको पनि छु।
दर्शकहरूले कतिको खोज्नु भएको छ है हामीलाई भन्ने महसुस गर्नुहुन्छ, ओहो यानप्रसाद न्यौपाने कता जानुभयो, केसरी कता जानुभयो भन्ने खालका कमेन्टहरू पनि देखिरहेको हुन्छु कता कता मैले होइन। यो अलिकति ब्याक हुँदाखेरि चाहिँ ओहो किन भन्ने क्वेसनहरू पनि उठ्छ नि त यहाँ।
त्यसको लागि अब त्यस्तो ब्याकै भएको त होइन, हामीले इन्टरभ्यू चाहिँ कम दिएको हो पहिलाभन्दा। अब समय नमिलेर, तालमेल नमिलेर होइन, अब हरेक कुराहरूको चाहिँ संयोग नमिलेको कारणले इन्टरभ्यू चाहिँ हामीले अलिक कम दिएको हो। तर श्रोता दर्शक सामु दोहोरी मार्फत अब सिरियल त हाम्रो निरन्तरै चलिरहेको छ, अब सिरियल पनि हेरिरहनु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। तर आज चाहिँ तपाईँहरूले एउटा मौका दिनुभयो, तपाईँहरू सामु दुई चार शब्दहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र श्रोता दर्शकहरूले पनि कहाँ गए होला भन्ने जस्तो मनमा नराख्नु होला, हामी यतै छौँ, हामीले हजुरहरूलाई कसरी रमाइलो हुन्छ त्यसरी प्रस्तुत गरिरहेका छौँ, गर्नेछौँ भन्न चाहन्छु।
तपाईँलाई चाहिँ जस्तो तपाईँले यहाँनिरलाई किन यति धेरै कुट्नुहुन्छ, के को रिस पोख्नुहुन्छ भन्ने खालका प्रत्यक्ष भेट्दाखेरि चाहिँ दर्शकहरूले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रश्न पनि गर्नुहुन्छ, कोहीले राम्रो गर्नुहुन्छ, रिसाउनु हुँदैन, उहाँको बानी त्यस्तै छ होइन, उहाँले एकदमै दुःख दिने सताउने, तपाईँले एकदम राम्रो गर्नुभएको छ, अझै पिट्नु उहाँलाई, अझै गाली गर्नु भन्नुहुन्छ, अझै हौसला आउँछ मलाई,
रिसाउनु पनि हुन्छ कि?
ए अझै पिटाइ खाने भयो त्यसो भए त।
अझै पिटौँ पिटौँ लाग्छ।
फेरि दाइ खानै पर्ने भयो।
अब यस्तो छ कि अब मेरो पनि क्यारेक्टर त्यस्तै, अब यो क्यारेक्टर बनाउने हाम्रो टिका सानो बहिनी हो, उहाँको स्क्रिप्ट हुन्छ, उहाँले लेख्नुहुन्छ यस्तो भन्नुहोस् दाइ, तपाईँलाई त यस्तै सुहाउँछ कि भन्नुहुन्छ है। अनि मैले पनि जे उहाँले दिनुहुन्छ त्यो नै भन्छु कि जस्ताको तस्तै प्रस्तुत गर्छु। अनि कहिलेकाहीँ पसलतिर मान्छेहरू आउनुहुन्छ, मलाई झ्याप्प देख्नुहुन्छ अनि हाँसेर जानुहुन्छ, अनि अर्कोचोटि फेरि आउनुभयो भने म त हाँस्न मात्रै आएको, केही किन्न आएको होइन, तपाईँलाई हेरेर हाँस्न आएको भन्नुहुन्छ कि। त्यस्ता एकदम फ्यानहरू होइन हुनुहुन्छ, उहाँहरूप्रति पनि एकदम सम्मान छ।
ओके, मैले अघि सोधिरहेको थिएँ, हजुरले भन्दै हुनुहुन्थ्यो जस्तो दर्शकहरूको प्रतिक्रियाहरू पनि सुन्दै थिएँ मैले, प्रत्यक्ष भेट्दाखेरि चाहिँ यहाँनिरलाई किन यति धेरै कुट्नुहुन्छ भन्ने प्रश्न गरेको थिएँ नि।
मैले भनिसकेँ, त्यही त उहाँको बानी अनुसार हो। मैले त्यत्तिकै उहाँ राम्रो मान्छेलाई मैले कुटेको भए त अब म नै दर्शकले तपाईँ नै यस्तो उस्तो भन्नुहुन्थ्यो।
रिलमा मात्रै हो कि रियलमा पनि यस्तै हो भन्ने कुराहरू पनि आउँछन्?
आउँछ रियलमा नि जिस्काउनुहुन्छ कतिपयले, अब त्यो सिरियसली त लिनु भएन कि, तर जिस्काउनु चाहिँ जिस्काउनुहुन्छ, बुढाबुढी भन्नुहुन्छ सँगै देख्ने बित्तिकै।
अब अलिकति जोसमा त आउनै पर्यो होइन।
यस
श्रीमती अब माइली श्रीमती यहीँ हुँदाखेरि अवार्ड पाउनुभएको छ, हुन त तपाईँको यो कल्चरल ड्रेसलाई लिएर मैले तपाईँलाई यो एक्टिङ गर्नु है दाइ भन्न त नसुहाउने हो, तर कथा माइलीको क्यारेक्टरले गर्दाखेरि चाहिँ आज श्रीमती साथमै हुनुहुन्छ, अलिकति जोसमा आइदिउँ न त दाइ, के छ विचार? सँगै तपाईँ पनि रेडी है के एन्सर दिने हो?
ठिक छ त, अब जोसमा आउने भए आम।
अब आज चाहिँ अवार्ड चाहिँ खाइयो हेर केसरी। अब यहाँ अवार्ड खाइयो, साँझ गएर एक प्याक रौसी खानुपर्छ है।
एक प्याक रक्सी होइन, तिमीलाई त एक लात दिन्छु मैले आज।
अबुई के भन्छ
खालि एक प्याक, जतिखेर नि एक प्याक एक प्याक हुन्छ होइन।
होइन, सुरुमा एक प्याक खाने, त्यसपछि थप्दै थप्दै प्याकहरू भइरहन्छन्
प्याकहरू भइरहन्छ।
भइरहन्छन्। अब चाहिँ यस्तो खुसियालीमा चाहिँ हामीले दिन पर्यो नि त
दाइ मात्र डुब्नु हो।
अनि।
म चाहिँ डुब्नै सकिनँ, सरी। पछि डुब्छु म अलि पछि।
अब अलिकति फरक तरिकाले आउने हुन्छ नि त, सोचाइहरू कतिको राख्नु भएको छ? अब ठिक छ, यतिको ठिक छ, अब यहाँभन्दा अलिकति फरक प्रस्तुतिमा हामी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने खालका कुराहरू पनि हुन्छन् होइन, त्यो केही सोच्नु भएको छ अब नयाँ तरिकाले आउनुपर्छ भन्ने कुराहरू?
त्यसको लागि चाहिँ मेरो अहिले एउटा रोइला गीत बजारमा आउँदैछ, पाल्पा टुणी खेलैमा भन्ने गीत। त्यो अडियो फाइनल भइसक्यो, अब त्यसको सुटिङ तयारीमा छौँ हामी। सुटिङ गरेर लगतै नयाँ गीत चाहिँ श्रोता दर्शकहरूले सुन्न पाउनुहुनेछ, रोइला गीत पाल्पा टुणी खेलैमा भन्ने।
दिदीको चाहिँ त्यस्तो केही तयारीहरू अब सोच्नु भएको छ?
मेरो पनि छ एउटा अफिसियल गीत आउँदैछ मेरो, लगभग यो माघ महिनाभित्रै आउँछ होला। अनि त्यसपछि मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ, केसरी घरती अफिसियल। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो पनि आफ्नै यानप्रसाद नेउपाने युट्युब च्यानलबाट आउँदैछ पाल्पा टुणी खेलैमा भन्ने यो गीत चाहिँ यहाँहरूले कृपया हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
ओके, अब दुईजना दोहोरी कलाकार भइसके पछाडि दोहोरी त सुन्नै पर्छ, धेरै भयो है।
मेरो घाँटी पुरा,
आज मैले अघि नै भनिहालेँ, नव दुलाहा दुलही जस्तै देखिनु भएको छ।
हो।
केशु दिदी साडीमा चिटिक्क पराउनु भएको छ, हजुर दौरा सुरुवाल कोट लगाएर ढाका टोपी लगाएर होइन, कल्चरल ड्रेसमा आउनुभएको छ। अब यो दोहोरी सुनेनौँ भने चाहिँ कता कता हामीलाई पनि खल्लो भए जस्तो महसुस हुन्छ, सँगै दर्शकहरूलाई पनि हुन्छ।
हुन्छ, एउटा दोहोरी गाउँछु।
म घाँटी आज घाँटी एकदमै मेरो ठप्पै भएको छ। म धेरै दिन धेरै महिनादेखि घाँटीको समस्यामा छु।
ए हो, एकदम भन्नुभएको थियो। के छ डक्टरले के भन्नुभयो?
म डक्टरसँग चेकअप गर्नै पाएन, म झारफुकतिर गएँ, अलिक केही बिसेक भएको जस्तो लाग्यो, अनि फेरि त्यस्तै छ कि म एकदमै के अरे गाउन नसक्ने अवस्थामा छु खास त।
के घाँटीमा समस्या छ। त्यसपछि आज जुन गीतबाट हजुरले अवार्ड पाउनुभएको छ त्यो गीत थोरै सुन्छौँ र हामी छुट्टिन्छौँ।
ल। हे यो कोट मैले मागेकै हो, ए किनेकै हो है।
ए ओके,
ल जाउँ। हे यो कोट मैले किनेकै हो, मागे जस्तै देख्छिन्। यो कोट मैले किनेकै हो, मागे जस्तै देख्छिन्। जग्गा बेच्ने दलाली नि वकिल भइयो एकछिन, मै हो जानेको। ए मेरी पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरी पिपल पाते सान्नानी मौकामा चौका हानेको। जुनकिरी लाइभ स्टुडियोमा मन्जु विकाससँग चाहिँ गाएको यो दोहोरी चाहिँ श्रोता दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको र त्यो भ्युवर्स पनि एकदम धेरै भएको कारणले त्यही गीत मार्फत मैले चाहिँ आज म्युजिक अवार्ड चाहिँ प्राप्त गरेको छु, उत्कृष्ट गायकको।
अन्तिममा जाँदा जाँदै यो अन्तर्वार्ता तपाईँको पनि श्रीमतीले पनि हेर्नुहुन्छ होला, अलिकति श्रीमतीको लागि केही छ विशेष भन्नुपर्ने? टाढा हुनुहुन्छ तपाईँदेखिबाट, सम्भवतः टाढा भएको पनि धेरै भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, केही छ भन्नुपर्ने हेर्दै हुनुहुन्छ भने?
उहाँलाई चाहिँ धेरै धेरै सम्झना छ, माया छ। अब देश लभ you miss you होइन त भन्न चाहन्छु।
लभ you
अनि अब विदेशको बसाइ भनेको त्यस्तै हो, हाम्रो कुरा त दिनौँ भइरहेको छ। अब भरिसके चाहिँ छिटो आउनु होला भन्न चाहन्छु। अब मलाई साह्रै गाह्रो भइसक्यो। अब माइली बुढी पनि आएर छोडेर हिँडिसकी, कान्छी पनि छोडेर हिँडिसकी, यिनी कहिले कहिले झलाक झुलुक आउँछन् फेरि हराइ भ्याउँछन्।
कान्छी।
अब तिमी नै आउन पर्यो भन्छु।
हस्, thank you so much अमूल्य समयको लागि।
ल।
हस्, धन्यवाद।